हरेक मान्छेलाई तुरुन्तै कारवाही गरिदिनुपर्छ भन्नुभयो। भ्रष्टाचार 5 दिनमा निर्मूल हुन्छ भनिदिनु भयो। उहाँले गर्नुभयो कि गर्नु भएन? आज हामी दुईटा किताबमा छौँ सर, एउटा राष्ट्रियता जोगाउने पक्षको किताबमा र अर्को विदेशीहरूले आफ्नो वर्चस्व कसरी चाहिँ कायम गर्न सकिन्छ भन्ने पक्षमा छ। जनता दुई धारमा छ अहिले। र यो अवस्थाले अब निकास पाउँदैन, निकास निर्णय हुन्छ। सफा गर्ने बेला भने हामीले बारम्बार भन्यौँ यो 36 सालभन्दा यताको विकृतिको अन्त्य हुनुपर्छ भन्ने कुरा हो। त्यो अन्त्य हुने समय चाहिँ आएको एउटा देखिन्छ। अर्को कुरा यो सरकारले निकास दिन्छ कि दिँदैन भन्दा यो सरकारको आयु धेरै समय लामो छैन, यो रहँदैन पनि, किनभने उसले केही काम गर्न सक्ने अवस्था छैन। अहिलेसम्म लगभग लगभग एक महिना क्रस भइसक्दा सरकारले दिनुपर्ने मन्त्रीमण्डलको पूर्णता पाएको छैन। पूर्णता पाउँदा पनि विवादित मान्छेभन्दा कोही आएको देखिँदैन कतैबाट पनि। कुनै न कुनै एनजिओ आइएनजिओमा संस्थागत रूपमा काम गरेको मान्छे आएछ। र अर्को कुरा सुशीला कार्कीजीले आफैले गरेको निर्णयले आफैलाई बदर गर्ने गरेर संविधान नहुँदा पनि संविधानभित्र हुँदा पनि नि उहाँले के गर्नु पर्थ्यो भने अन्तरिम संविधान गरेर चुनाव गराउनु पर्ने मान्छे हो उहाँले, यो व्यवस्था सिद्धिया थियो। तर उहाँले के गर्नु भने यो व्यवस्था छ भनेर राष्ट्रपतिलाई जीवित बनाएर अहिले राष्ट्रपति पनि विवादमा हुनुहुन्छ, प्रधानमन्त्री पनि विवादमा हुनुहुन्छ। संविधान छ कि छैन भन्दा यो संविधानले यो चाहिँ प्रधानमन्त्रीको कल्पना गर्दैन र उहाँ के भन्दै हुनुहुन्छ भने यही संविधान छ भनेर भन्दै हुनुहुन्छ। भनेपछि यसलाई कसरी बुझ्ने भन्ने कुरा हुन्छ दुई पहिलो। दोस्रो कुरा नेपालमा शान्ति आउनलाई, नेपालको शान्तिको लागि चाहिँ अहिले मैले देखेको भनेको तिनवटा पक्ष छ, एउटा राष्ट्र संस्था, एउटा नेपाली जनता र एउटा नेपाली सेना। त्योभन्दा विकल्प छैन। तर अब यो राजनीतिक दलले बुद्धि पुर्याएन भने हिजो घर जलेको थियो, आज भोलि नेता जलाउन पनि यो हुल पछि परेन भने के गर्ने? सुध्रिनु त पर्छ नि पर्दैन? तपाईँको गुफामा बसेर अहङ्कार दिने होइन नि, हामीबाट गल्ती भयो, हामीले यो कुरा गल्ती गऱ्यौँ, हामी गल्तीका कारणले यो कुरा भयो भन्न पर्दैन। तपाईँ भनिदिनुहोस् त, तपाईँले अहिले गृहमन्त्रीले दिएको वक्तव्य मलाई थाहा नै छैन गोली चलाऊ भन्दा उहाँ गृहमन्त्रीको औचित्य के प्रश्न चिन्ह खडा हुन्छ कि हुँदैन भनिदिनुहोस् न मलाई। प्रधानमन्त्रीले मैले आदेशै दिएको छैन गोली चलायो, कसले चलायो, को चलायो भनेर प्रधानमन्त्रीलाई प्रश्न चिन्ह खडा भयो कि भएन भन्नुहोस्। दलका कार्यकर्ता, पार्टीका नेता, पार्टीका कार्यकर्ता, सङ्कट पर्दा भाग्ने कार्यकर्ताले देश जोगाइदिन्छ, जनता जोगाइदिन्छ भनेर नेपाली जनताले विश्वास गरेर पछि लाग्नुपर्ने अवस्था छ त अब भनिदिनुहोस् न मलाई। र यहाँसम्म आउँदा निकास खोज्ने हो भने निकासको लागि हो भने जनतालाई एक ठाउँ ल्याउनु पर्यो। तपाईँको मानवीय ध्रुवीकरण बढ्दो छ, यहाँ गुटमा परिणत भइसक्यो। आज प्रत्येक ठाउँमा मान्छे कतिखेर कहाँ मारिन्छ ठेगान छैन सर। आज घटनाक्रमलाई हेर्ने हो भने धेरै घटनाहरू यस्ता घटेका छन्। कसैले चाहिँ जेलबाट छुटेका मान्छेले आमा मारेको अवस्था छ, कसैले स्वास्नी मारेको अवस्था छ, कसैले साथी मारेको अवस्था छ। दैनिक रूपमा समाज चाहिँ के हुँदैछ भन्दा एकदम विकृति फैलिँदैछ। यो विकृतिको नियन्त्रण गर्न सक्ने अवस्था पनि अब उहाँसँग छैन, अहिलेको प्रधानमन्त्रीसँग छैन। उहाँले त यही अवस्था हो भने त्यो केही दिनभित्रै राजीनामा दिन सक्नुहुन्छ, यो अवस्थामा उहाँ गइसक्नुभयो। र अर्को कुरा के हो भने जेनजी भनेको को प्रश्न चिन्ह खडा भयो नि होइन? पहिला नेपाली बन्नु पर्यो अनि उसको पुस्ता छुटिन्छ। युवा हो कि होइन, तपाईँको चाहिँ बच्चा हो कि वयस्क हो कि बुढो हो कि, अनि पहिला को हुनु पर्यो? नेपाली हुनु पर्यो। यहाँ त के भइदियो भने नेपालीलाई नै फुटाउने काम गरियो सर। अहिले भएको समस्या भनेको सबैभन्दा खतरनाक अवस्था भनेको कहाँनिर छ भने यदि यो अवस्थाले नेपाली जनताहरूलाई फुटाइयो भने नेपाली जनता कहिले पनि कुनै पनि घटनालाई एक ठाउँ आउन सक्छ भन्ने कुरा चाहिँ देखिसकेका छ। किनभने हिजो काहीँ न काहीँ यो घटनामा बाहिरबाट आएको मान्छेले त जलाएको होइन काठमाडौँ, बाहिरबाट आएको जनताले पुलिस चौकी जलाएको होइन। यो विकृति कसले ल्याएको भन्दा यो राजनीतिक दलकै भित्रबाट आएको विकृति हो नि त होइन। आज यसलाई सफा गर्न सकिएन भने यसले के गराउँछ भनिदिनुहोस्।
होइन, तपाईँले विकृति यहीँबाट आयो, यो सफा गर्न नसके के हुन्छ भनेर प्रश्न उठाइरहँदा नि त्यत्रो आन्दोलन भयो, 75-76 जनाले अनाकमा रगत बगाउनु पर्यो। केपी ओलीको ठाउँमा सुशीला कार्की प्रधानमन्त्री बनिन्, संसद विघटन भयो, नयाँ मन्त्रीहरू आए, धेरै सेलिब्रिटी अनुहारहरू आए, कतिले के के घोषणा गरे, के खोज्या त? हिजो आन्दोलन गर्दाको एजेन्डा केपी ओलीको सरकारलाई फाल्ने, यो व्यवस्था फाल्ने भन्ने थियो। तपाईँले भने जस्तो संविधान जिउँदो देखिँदैन, सुशीला कार्की कुन बाटोबाट प्रधानमन्त्री भइन् त्यो बाटो हेर्दा देखिँदैन। खोजे के हो त? सबै आफैले खोजेको मात्रै हुन्छ, गिभ एन्ड टेक हुन्छ होला नि त आन्दोलनमा त। तपाईँले भनेको मात्रै त हुँदैन। भयो त, त्यत्रो आन्दोलन चल्यो, नेताका घर जले, भागाभाग भयो, सुशीला कार्की प्रधानमन्त्री भइन्, मन्त्रीहरू आए, अब धैर्यता त गराउन केही हुन्छ कि भनेर के चाहियो हो?
यस्तो हो उमेश सर,
कति चाहिँ भुटारे बाख्रो जस्तो गरे हो के?
यस्तो हो उमेश सर, यहाँ के भयो भने हामीले त्यो खोजा होइन।
तपाईँले खोजेको मात्रै हुन्छ,
सुन्नु न, हामीले खोजा त्यो होइन, हामीले खोजा सुशासन खोजा हो, हामीले खोजे न्याय खोजेको, हामीले खोजेको भ्रष्टाचार रहित मुलुक खोजेको, नेपाली खोजेको, नेपाली जनता खोजेको र नेपाली सुरक्षा व्यवस्था खोजेको।
अनि काम गर्न दिउँ न।
हामीले विदेशी इसारामा नाच्ने सरकार खोजेको होइन नि सर। र अर्को तपाईँले भन्नुभयो कमसेकम सुशीला कार्कीजीले भनेको कुरा दुईटा मात्रै गरिदिनुहोस् न। रमेश लेखकले राजीनामा दिएर पुग्दैन, कारवाही हुनुपर्छ भन्ने मान्छेले आज प्रधानमन्त्री हुँदा कहाँ हेरेर बसिरहनु भएको छ उहाँ? पहिलो प्रश्न। दोस्रो प्रश्न, भ्रष्टाचार 5 दिनमा निर्मूल पार्न सकिन्छ भन्ने मान्छे आज भ्रष्टाचारी कतिजनालाई कारवाही गर्नुभयो? उहाँले प्रधानमन्त्री हुने बित्तिकै के भन्नुभयो भने म चुनाव मात्रै गराउन आएको भन्नुभयो। 84को चुनाव सार्नलाई प्रधानमन्त्री सार्या हो त यो नेपाली जनताले? प्रश्न चिन्ह हो त? होइन नि। नेपाली जनताले विकृतिको अन्त्य गर्न बुझ, ल यो व्यवस्था यही ठिक छ, विकृतिको त अन्त्य गरिदिनु पर्यो नि। संविधान छ, राष्ट्रपतिले स्रोत नखोलेको सम्पत्ति राष्ट्रियकरण गरौँ भनिदिनु पर्यो नि। आज तपाईँ मन्त्रीहरूको कुरा गर्नुहुन्छ भने हामीबाट स्रोत नखुलेको सम्पत्ति राष्ट्रियकरण गर्छौँ भनेर सुरु गर्नु पर्यो नि।
तर तपाईँले भन्नुभयो नि रमेश लेखकलाई किन पक्राउ नगरेको, केपी ओलीले किन पक्राउ नगरेको? पक्राउ गर्नलाई कुनै प्रक्रिया त पुरा गर्नुपर्छ होला नि। केपी ओली कहाँ बसिरहेछन् त्यहाँ गएर झ्याप हतगडी लाउने, रमेश लेखक कहाँ बसिरहेछन् त्यहाँ गएर हतगडी लाउँदा अनि उनीहरूको बन्दी प्रत्यक्षीकरणको मुद्दा पर्ला, फेरि 24 घन्टा पुग्दा नपुग्दा उनीहरू छुट्लान्, मुद्दा कमजोर होला, झ्यापै समाउन सकिन्छ। त्यसको नियम कानुन बनाउनु पर्दैन।
प्रक्रिया के हो? सुन्नु न, प्रक्रिया के हो? उहाँहरूले अहिले बोलिरहनु, सुन्नु न, सुन्नु न, प्रक्रिया के मलाई भनिदिनुहोस्।
अदालत मार्फत पक्राउ पूर्ति जारी गर्ने होला नि,
त्यो कति बेर कुर्ने, कति बेर कुर्ने सोधे मैले, सुन्नु न, कति बेर कुर्ने भने तपाईँको मुद्दा पर्र होइन यो।
सरकारले गर्ने हो त्यो। मुद्दा परेको छ, मुद्दा पर्नु पर्यो। अनि छानबिन आयोग बनाएको देख्नु भएन, 3 महिनाको लागि उनीहरूले गौरीबहादुर कार्कीको नेतृत्वमा एउटा छानबिन आयोग बनायो, जाँचबुझ आयोग बनायो।
सुन्नु न उमेश सर, यो छानबिन आएको मैले तपाईँलाई सोधेँ, 46 सालभन्दा यता कुन छानबिन आएको मान्छेले कुन चाहिँ कारबाहीमा पऱ्यो मलाई भनिदिनुहोस् त।
होइन होइन,
र यही संविधानलाई टेक्ने हो भने हो, यही संविधानलाई टेक्ने हो भने ठिक छ, यो संविधानलाई टेक्ने हो भने यो प्रधानमन्त्री अवैधानिक हो कि होइन मलाई भनिदिनुहोस् न।
तपाईँले सुन्नु भएन यो प्रधानमन्त्री कहाँबाट बनिन् भनेर प्रश्न उठिरहँदा डक्ट्रिन अफ नेसेसिटी भनेर उनीहरूले आवश्यकताको सिद्धान्त अनुसार प्रयोग गरेर 61को 4 अनुसार राष्ट्रपति रामचन्द्र पौडेलले बडो जुक्ति लाएर यो संविधान जोगाएर प्रधानमन्त्री पनि बनाए।
हो, त्यसले के भन्छ थाहा छ तपाईँलाई?
सुन्नु भएको छ नि तपाईँले?
त्यो लगाइसकेपछि सङ्कट कतिखेर लाउने हो त भन्दा देशमा सङ्कट परेपछि लाउने हो नि त्यो।
सङ्कट होइन, त्योभन्दा महासङ्कट के हुन्छ?
पहिला मेरो कुरो सुन्नु न, सङ्कट परेपछि लाउने नि, सङ्कट परेपछि लगाइसकेपछि संविधान बाँच्छ कि बाँच्दैन मलाई देखाइदिनु नि त। राष्ट्रपति आफै बाँच्छ कि बाँच्दैन? यो अवस्था अनुसारको प्रधानमन्त्री बनाइसक्दा तपाईँको चाहिँ राष्ट्रपति अथवा ऊ राख्ने अवस्था छ कि छैन? अन्तरिम संविधानमा जानुपर्ने होइन र चुनाव गरौँला, सिद्धान्तले त्यही भन्ला नि होइन र? यही अवस्था सुन्नुहोस्, यही व्यवस्थाको परिवर्तन, यही व्यवस्थाको रूप परिवर्तन गरेर 84को चुनावको कारण चाहिँ 62मा के 82मा ल्याएको हो र?
तपाईँलाई एउटा,
होइन नि,
तर तपाईँले एउटा कुरा स्मरण गराइदियो।
भनिदिनुहोस्
तपाईँहरूले पटक पटक भन्नुभयो यो श्रीलङ्का बन्छ, बङ्गलादेश बन्छ, होसियार है नेताहरू भनेर भन्नुभयो नि। श्रीलङ्कामा पनि आन्दोलन भयो, बङ्गलादेशमा पनि आन्दोलन भयो, त्यहाँ नयाँ सरकार आयो, नयाँ त्यहाँ दुई तिहाई, यहाँ त दुई तिहाई ल्याएको थियो नि एउटै दलले, मिलिजुलीको सरकार थियो।
एकदम
बङ्गलादेशमा शेख हसिनाले दुई तिहाई ल्याएको भाग्नु पर्यो, इन्डियामा गएर शरण लिनु पर्यो। तर त्यहाँको संविधान त खारेज भएन नि। युनुस प्रधानमन्त्री बने, त्यही संविधान अनुसार चुनाव घोषणा गरे, फेब्रुअरीमा चुनाव हुँदैछ। अनि त्यहाँ हुने श्रीलङ्कामा त्यही अनुसार चुनाव भएर आज लयमा देश आउने, नेपालमा चाहिँ किन तपाईँहरूलाई संविधान नयाँ चाहियो?
हो ए सर, हो। अब तपाईँले भनेका कुरालाई म एकदम मान्छु, म त्यो कुरालाई स्वीकार्छु पनि। 2007 सालको संविधान परिमार्जन गर्दै भए आज यो संविधानको हामी कुरा उठाउनु पर्थ्यो। 2017 साललाई परिवर्तन चाहिँ परिमार्जन गर्दा भए यो कुरो उठाउनु पर्थ्यो। 47को संविधानलाई संशोधन गरेर आएको भए यो कुरा उठाउनु पर्थ्यो। 62-63को संसद संविधानलाई चाहिँ कुरा उठाउनु पर्ने कारणै त्यही हो। हाम्रो देश के संविधान मात्रै के उत्पादन गर्ने देश हो, त्यसलाई कार्यान्वयन गर्नु पर्दैन। र संविधानमा सङ्कट पर्छ भन्ने विचार गर्न नसक्ने नेताले देश चलाइन्छ भनेर हामीले विश्वास गरिदिनु पर्ने सर। तपाईँ भनिदिनुहोस्, कुनै पनि संसदको चाहिँ कुनै पनि धाराहरू एकअर्कामा बाजिनु भएन, संविधानको बाजिनु भएन, सङ्कट फुकाउन सक्ने क्षमता राख्नु पर्यो, त्यो संविधानभित्र राख्ने हो नि त।
संसदको होइन, संविधानको। होइन, समस्या संविधानमा हो कि समस्या सोचमा र नेतृत्वमा हो? त्यो संविधान निर्जीव वस्तु हो, त्यसले के बिगारेको छ भन्नु त?
मैले तपाईँलाई म
खालि संविधान संविधान भनेर भन्छ सर।
अब एउटा शब्द भनिदिउँ है सर, यसमा तपाईँलाई मैले अहिले यहाँसम्म आइसक्दा नेपालमा अहिलेसम्म चलेको संविधान भनेको 2017 को संविधान हो।
एकदम त्यसो भए किन आन्दोलन त तपाईँहरू 17को संविधान खोजिरहनु भएको छ, भइरहेछ त।
सुन्नु, पहिले मेरो कुरो सुन्नु न, तपाईँ सुन्नुहोस् न। तपाईँको 17को संविधान भोलि परिस्थिति परिरहेर जाला, हामी जाउँला, त्यो विषयमा नजानुहोस् तपाईँ। 46 सालभन्दा यता कुन चाहिँ कानुन परिमार्जन भएर त्यसको चाहिँ त्यसलाई विस्थापित गर्ने अर्को नियमावली बन्यो मलाई देखाइदिनु त। 46 सालभन्दा पछाडि कहीँ बनिएको छ? छैन। 62 63 पछि कहीँ बनिएको छ त्यसको प्रतिपादन गर्ने गरेर त्यसका चाहिँ विरुद्ध गएर चाहिँ त्यसलाई कोल्याप्स गर्ने गरेर कुनै नियम कानुन बनिएको छ? छैन नि। यहाँनिर के हो भने यो संविधान पूर्ण रूपमा त्रुटि छ। यदि यो संविधान राख्ने हो भने नेपालमा कुनै पनि बेला दुर्घटना घट्न सक्छ।
अब यदि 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 तपाईँ सुन्नुहोस्, यो संविधान राख्ने हो भने नेपालमा कुनै पनि बेला दुर्घटना हुन सक्छ।
यो सुन्नुहोस् है,
तपाईँ अडिनुहोस् है आफ्नो पोइन्टमा। यो संविधान फाल्ने हो भने नेपालमा कुनै पनि बेला हिंसात्मक घटना मच्चिन सक्छ। कसरी म भनिदिउँ? 62-63को आन्दोलनपछि 64मा पहिलो संविधान सभाको चुनाव भयो, त्यसले संविधान जारी गर्न सकेन। 70मा फेरि दोस्रो पटक संविधान सभाको चुनाव भयो। भलै जनताका सुझाव सङ्कलन गरिएका पोका पुन्तरा खोले खोलेनन् त्यो अर्को पाटो होला, विदेशीले आएर संविधान बनाइदियो होला नि त्यो अर्को पाटो होला, तर समावेशिताको आधारमा संविधान बन्यो नि। यो देशमा विश्वमै जानुहोस् कहीँ पनि 100% जनताले अथवा 100%ले स्वीकारेर संविधान बनेको इतिहास छैन, हुँदैन। केही असन्तुष्टिहरू हुन्छन् हो, एकतिर दीपावली मनाइरहँदा अर्कोतिर ब्ल्याकआउट पनि भएको थियो यो संविधान आउने बेला, म मान्छु। तर यो संविधानले समावेशिताका नाममा धेरैलाई अधिकार दिएको छ, महिलालाई दिएको छ, जनजातिलाई दिएको छ, सीमान्तकृतलाई दिएको छ। धेरै मान्छेहरू यो संविधानमा आफ्नो अधिकार पाएर आज प्रफुल्ल छन्। कथम कदाचित तपाईँले भनेको जस्तो गरेर यो संविधान मारियो, अर्को संविधान ल्याइयो र फेरि हामी अर्को ट्र्याकमा गयौँ भने तिनीहरूले हिंसा मच्चाए भने त्यसको जिम्मेवार को हुन्छ?
म तपाईँलाई यही कुरामा म जान चाहिँ तपाईँले भनेको कुरा एकदम सही हो। आज अधिकार दिइरहँदा त्यो अधिकारको चाहिँ कसले उपयोग गरेको छ सोधेँ मैले तपाईँलाई, उपयोग कसले गरेको छ? आज जनजातिको सभासद को छ, जनजातिको मन्त्री को भएको छ, जनजातिको ठाउँमा को आएको छ, मलाई भनिदिनुहोस्।
तपाईँलाई म यसमा प्रश्न पारिदिन्छु कि केही कुरा मिस्टेक छन् भने सुधार्ने हो कि सर?
होइन होइन, यसो हो, पर्नुहोस् उमेश सर, एकछिन, यही संविधानले हो दलितलाई जात छुट्याइदिएको, मान्नुहुन्छ तपाईँ?
गल्ती छ भने सुधार्ने हो, असन्तुष्टि छ भने सम्बोधन गर्ने हो क्या सर?
यही संविधानले दलित भनेर तोकेको, त फलानु जाति हो भनेर तोकेको, कोटा दिएको। नेपालमा दुई जातभन्दा छैन, मानवीय जातभन्दा हुँदैन। तपाईँ मान्नुहुन्छ?
छुवाछुत यो संविधान आएपछि आएको हो, त्योभन्दा अगाडि छुवाछुत थिएन।
यो एकदम सुन्नु न, 22 सालमा राजा महेन्द्रले छुवाछुत गर्नेलाई कारवाही गर्ने संविधानमा लेखेर कानुन बनाउनु भएको छ।
लेख्नुभयो, कार्यान्वयन कहाँ छुवाछुत हट्यो?
सुन्नु न, कानुन गरेर कार्यान्वयन गर्न नसक्ने मेरो कमजोरी होइन सर, मैले त्यसको जिम्मेवारी लिनु पर्दैन।
त्यो त अनि त्यही बेला कमजोरी भएको छ नि त।
हो हो, त्यतिखेर कसो कमजोरी हो? जनताको कमजोरी हो। अहिले म फलानु दलित भयो भनेर जाहिर खान जाने चाहिँ कानुन ऊ भयो, संसद भयो सर। तपाईँ जाति होइन, जात के हो त? मानवमा जात छुवाछुत हुन्छ? 22 सालमा चाहिँ राजा महेन्द्रले गर्दा त्यो चाहिँ तपाईँहरूलाई अमान्य भयो। अहिले ट्याग लगाइदिएर त फलानु कामी होस्, त फलानु कोटा पाउँछस् भनेर पढाएर तपाईँको चाहिँ एउटा बलियो मान्छेलाई चाहिँ कोटा दिने चाहिँ ऊ भयो। कहाँ छ तपाईँ न्याय? तपाईँले भनेका कुरा आज तपाईँको चाहिँ कुनै पनि सभासद सुन्नुहोस्,
तपाईँले मलाई देखाउन सक्नुहुन्छ पोलिसी लेभलमा कुनै दलितको छोरा गएर बस्यो, प्रधान सेनापति कुनै दलितको छोरा भयो, यो मुलुकको प्रधानमन्त्री कुनै दलित समुदायबाट प्रतिनिधित्व गर्ने मान्छे भयो।
कहिले
आजको दिनसम्म आउँदा भयो कि भएन?
होइन,
काहीँ दलितबाट प्रतिनिधित्व गर्ने यति ग्यारेन्टी गर्ने भन्ने संविधानमा कोही ग्यारेन्टी भयो? कुनै बेला कुनै दिन भयो?
भन्नु न,
महिलाको अधिकार 33% ग्यारेन्टी भनेर काहीँ भयो? संसदमा महिलाले प्रतिनिधित्व गर्ने, जनजातिले प्रतिनिधित्व गर्ने, सीमान्तकृतले प्रतिनिधित्व गर्ने व्यवस्था आजभन्दा अगाडि कहिले थियो?
कति पर्सेन्ट छ अहिले? थिएन त, ल पहिला थिएन, अहिले चाहिँ कति पर्सेन्ट छ?
आज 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 गाउँ गाउँमा तपाईँको गाउँपालिकामा जानुहोस्, नगरपालिकामा जानुहोस्, दलितका लागि महिलाका लागि वडा सदस्य अलग्गै छुट्याइएको छ।
33% त्यो सुन्नु न, ए सुन्नु न, तपाईँको त्यो ठाउँमा होला, संसदमा कति पर्सेन्ट छ त? 33% महिलाको प्रतिनिधित्व छ कि छैन मलाई देखाइदिनु सर।
नभए त हुँदै हुँदैन नि सर।
ए सर, तपाईँ नेताका श्रीमतीलाई कोटा पुर्याउन ल्याउने हो?
त्यो गल्ती हो, त्रुटि हो, त्यो त सच्याउन सकिन्छ नि सर।
हो, सुन्नुहोस् सर, तपाईँको सुन्नु न, एकछिन सर, तपाईँले भने जस्तो कडा प्रावधान नियम मान्ने हो भने जनतालाई मात्रै नियम हो नि, उनीहरूलाई त नियम छैन नि छ र।
त्यहाँनिर कडा प्रावधान राख्न सकिन्छ नि।
ए सर, सच्चिने त अवस्था दिनुहोस् न।
सोध कसले कहिले कहिले सचिने, कति वर्ष सचिने?
ल, नेताका श्रीमती, नेताका गर्लफ्रेन्ड समानुपातिकमा आयो भने त्यो रोक्ने ठाउँमा हामी कसिलो गाँठो लाउँ न सर।
सुन्नु सुन्नु न, कति वर्ष सचिने, कसले सोच्यो नि? ल यहाँसम्म नसचेर विकृति।
आज जेनजीले यो अवस्था ल्याइदिँदा त सच्चेला नि।
ए सर, यो पनि अझ यो पनि यो त सुरु नै भएको छैन। तपाईँ एउटा कुरा सम्झिराख्नुहोस्, अहिले यिनीहरूको हरकतलाई हेर्ने हो भने, यिनीहरूको स्थितिलाई हेर्ने हो भने, यिनीहरू यदि फेरि पनि सुध्रेन भने यहाँ अर्को एउटा वित्त मचिन सक्छ।
तपाईँहरूले खोजेकै त्यही छ त, धमिलो पानीमा माछा मार्ने।
सुन्नु, हामीले खोजे होइन, सुन्नुहोस् न सर, हामीले धमिलेको पानीमा माछा मार्नु छैन। हामीलाई नेपाल चाहियो, नेपाली चाहियो, दल होइन। तपाईँले भने जस्तो आज तपाईँ सुन्नुहोस्,
तपाईँ दल होइन भनेर कसैको तपाईँ मुख बन्द गर्न सक्नुहुन्छ?
सुन्नु न, म पहिला सुन्नु न।
कसैको अधिकार बन्द गर्न सक्नुहुन्छ? कसैको प्रतिस्पर्धा गर्ने स्थितिलाई तपाईँ बन्द गर्न सक्नुहुन्छ?
ल मैले तपाईँको मेरो अधिकार मागिरहँदा तपाईँको अधिकार हनन गर्न पाइन्छ कि पाइँदैन?
कहाँनिर हनन भयो?
किन भएन?
कहाँ भयो?
तपाईँ भनिदिनुहोस्, एउटा सक्षम व्यक्तिले पढ्न पाउँदैन यहाँ, कोटाको आधारमा एउटा धनाढ्यको दलितको मान्छे पढ्छ।
ए सर, कि पढेर जान्ने कि पढेर जान्ने भने जस्तो पढेर जानु हो कि हामी?
सुन्नु न, पढ्नुहोस्, पढ्नु न, एकछिन सुन्नु न सर,
कहाँनिर लुपहोलहरू छन्, कहाँनिर त्रुटि छन्, सच्चे हो क्या?
पहिला मेरो कुरा सुन्नुहोस्। सचिन त के हुन्छ भने नि, सचिने ठाउँ हुनु पर्यो। तपाईँले भने जस्तो सचिने ठाउँ हुनलाई आज तपाईँलाई म सोधिदिन्छु, तपाईँले भनिदिनु होला मलाई, आज सङ्कट पर्दा सङ्कट फुकाउ कुनै पनि बाधा नराखेको कारणले यो संविधान सिद्धि होइन।
किन छैन? कहाँनिर सिद्धियो?
कसरी छ त
तपाईँहरू सिद्धिएको देख्नुहुन्छ, हामी देख्दैनौँ।
ल यो सुन्नु न, पढ्नुहोस् एकछिन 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 सर, एकछिन सर, सुन्नु न एकछिन।
राष्ट्रपति भन्ने संस्था जीवित छ, राष्ट्रपति भन्ने संस्था जीवित छ, राष्ट्रिय सभा जीवित छ, प्रदेश जीवित छ।
तपाईँकै संविधानमा होइन प्रधानमन्त्री बनाउनलाई चुनेर आएको मान्छेभन्दा बाहिरको बन्न नपाउने।
त्यो भनिरहेको छु त, डक्ट्रिन अफ नेसेसिटी प्रयोग भयो भनेर भनिरहेको छु।
पहिले मेरो सुन्नु न, कहाँ छ त त्यो? हो
हुन्छ यो आन्दोलनपछि।
प्रयोग भयो भने त्यो आन्दोलनले यिनीहरूलाई नै खोज्या हो त।
अब चुनाव गरेर यिनीहरू सचेर नयाँ जनमत आउँछ नि। फागुन 21मा चुनाव हुन्छ, फागुन 21 को चुनाव घोषणा भएको सुन्नु भएन?
कसरी आउँछ, के गरेर आउँछ, कसरी आउँछ, के कुन आधारमा आउँछ, मलाई देखाइदिनु त।
भोट हालेर मतदान गरेर जनताले निर्वाचित गरेर पठाउँछन्।
यो अवस्थामा चुनाव हुने देख्नु भएको छ तपाईँ?
के भएको छ? कहाँ के भयो?
चुनाव हुने देख्नु भएको छ तपाईँहरूले? चुनाव हुने देख्नु कहाँ चाहिँ हुन्छ चुनाव, मलाई देखाइदिनु न। कति कति दिन, कति मलाई जस्तो लाग्छ धेरै दिन कुर्नु पर्दैन, तपाईँ एक महिनाभित्रै केही परिणाम देख्नुहुन्छ तपाईँ, होइन?
नेपालमा हुन्छ, 77 जिल्लामा हुन्छ, 210 निर्वाचन क्षेत्रमा हुन्छ। के
तपाईँ के के देख्नुहुन्छ एक महिनाभित्रै देख्नुहुन्छ। सुशीला कार्कीजीले राजीनामा दिन सक्नुहुन्छ। अर्को कुरा चाहिँ संसद पुनर्स्थापना गराएर फेरि शेरबहादुरजी प्रधानमन्त्री बन्न सक्नुहुन्छ। उनीहरूभित्रै खाने योजना त हो नि, अरू त केही छैन अहिलेसम्म। अहिलेसम्म तपाईँलाई नेपाली जनतालाई कमजोर नसम्झिनुहोस् भन्यौँ हामीले, बारम्बार भनिरहेछौँ। अहिले पनि तपाईँको विकृतिको अन्त्य गर्ने हो भने हामीले पनि गल्ती गऱ्यौँ, सबैले गल्ती गऱ्यौँ, एक ठाउँ बसेर सच्यौँ भन्नु पर्दैन सर, सुधार्नु पर्दैन। आज एउटा कुना बसेर एउटा कुर्लेको छ, अर्को कुना बसेर अर्को कुर्लेको छ, अर्को कुना बसेर अर्को कुर्लेको छ। उहाँले जनताहरूलाई सम्बोधन गर्नु पर्दैन कि जनता दुई चारजना उनीहरू उहाँहरूका पछाडि हिँड्ने कार्यकर्ता मात्रै जनता हुन्। तपाईँले दलितको आवाज उठाइरहँदा दलितलाई सक्षम बनाउने कुनै नियम छ यहाँ? सक्षम बनाएको छ दलित? उहाँलाई त झन् कमजोर बनाएर के गरिरहेको छ भने त यो तालिकाले कोटा पाउँछस्, झन् कमजोर बनाइएको छ। यदि हामी नेपाली एकता भएर, एकताबद्ध भएर हामी एक ठाउँ उभिएनौँ र नेपालीले एउटा चाहिँ धैर्यता गुमाउन गयो भने हामी धेरै ठुलो दुर्घटनामा छौँ अझै पनि।
सुन्नु है, दलित आयोग बनाइयो, दलितका अधिकारका कुरा गरियो, जनजातिका कुरा गरियो, सीमान्तकृतका कुरा गरियो।
बुझ्नु भएन?
यो मैले तपाईँलाई के भनिरहेको छु भने यो सधैँ सर्वकाल सदाकालका लागि यो आरक्षण होइन क्या सर। यहाँ यस्तो छ नि, कोही 50बाट सुरु भएको छ कसैको यात्रा, कसैको शून्यबाट सुरु भएको छ। शून्यबाट सुरु भएकोलाई कम्तीमा 40बाट सुरु गराइदिउँ न, ऊ दौड्न सक्छ। 50बाट सुरु हुने 100मा पुग्दा शून्यबाट सुरु भएको बल्ल 50मा आउँछ।
ए सर,
आरक्षण त्यसका लागि हो, निश्चित समयका लागि, निश्चित वर्षका लागि। उनीहरू पनि जागरुक हुन्, उनीहरू पनि, उनीहरूको जीवनस्तर पनि उठोस्, अनि एउटा निश्चित बिन्दुमा पुगेपछि यो आरक्षण बन्द हुन्छ सधैँका लागि।
तपाईँले सुन्नुहोस् है सर, तपाईँले 40बाट उठाउनुहोस् भन्नुभयो, घर बलियो बनाउनलाई तलदेखि जग राम्रो हुनुपर्छ, यो चाहिँ सम्झिनु होला तपाईँले। हामीले जगलाई चाहिँ केयर गऱ्यौँ भने घर राम्रो बन्दैन र यो अवस्थाले उठ्दैन। तपाईँ अहिले जति हेर्नु भएको छ, आज तपाईँ हामीले के भन्यौँ भने सुनको के अरे हिराको पिर्कामा बसेर सुनको थालमा भिख मागेर खाने भयौँ हामी, भएको त्यही हो नि त होइन? तपाईँले हामीले चाहिँ हामी स्वर्गमा बसेका छौँ भनिरहेछौँ। यो देशलाई विदेशी गुलाम बनाएर विदेशीसँग गरेर एनजिओ आइएनजीले चलाउने देश हो त सर? सोधेँ मैले तपाईँलाई, सुन्नु, आरोप हो भने हामी प्रुभ गरेर देखाइदिन्छौँ त।
यो आरोप हो क्या तपाईँहरूको? कसरी देखाउनु त?
तपाईँको चाहिँ अहिले तपाईँको शिक्षामा कसले लगानी गरिरहेछ? तपाईँ भित्रबाट लगानी किन नभएको? तपाईँको शिक्षा पढाउन तपाईँले दिनुभएको छ। आज हाम्रा गुरुकुलहरूमा विदेशी चाहिँ लगानी भइरहेछ। तपाईँ हामीले कुरा गर्दा हामी चाहिँ आफ्नो के चाहिँ छ ल तपाईँको देखाउनु त, नेपालीको सिप देखाउनुहोस्, नेपालीको कला देखाउनुहोस्, नेपालीको खेल देखाउनुहोस्, नेपालीको चाहिँ संस्कृत भाषा देखाउनुहोस्, नेपालीको साइन्टिस्टहरू देखाउनुहोस्।
नेपालका सम्पूर्ण कुरा बेचिएको छ, हाम्रो आफ्नो के चाहिँ छ मलाई देखाइदिनु यो छ भनेर।
तपाईँले सबै नेपाली उठेको हेर्न चाहनुहुन्न?
किन के लाग्छ तपाईँलाई?
सुन्नु है, हिजो होइन होइन,
म सबै नेपाली परनिर्भर भएको देख्न चाहन्न, नेपाली स्वयं आत्मनिर्भर हुनुपर्छ, त्यो सक्षम छ।
हिजो कुनै समय ए सर, आज चिनका मान्छे अमेरिकामा गएर व्यापार बिजनेस गरिरहेछन्, अमेरिकाका मान्छे चिनमा आएर व्यापार बिजनेस गरिरहेछन्, इन्डियाका मान्छे अमेरिकामा गएर व्यापार बिजनेस गरिरहेछन्। ग्लोबल भिलेजको कन्सेप्ट भइसक्यो विश्व, अब तपाईँको आइसोलेट भएर रहन सक्दिनँ। मेरो कुरा सुन्नुहोस् कि हिजो कुनै यस्तो समय थियो जति बेला मान्छेले राम्रो लाउन पनि सक्दैन थियो, राम्रो मिठो खान पनि सक्दैन थियो, संसार घुम्न पनि सक्दैन थियो, केही थाहा थिएन मान्छेलाई। आज मान्छे चरा जस्तो स्वच्छन्द भएर उड्ने अवस्था, स्वतन्त्रपूर्वक उड्ने अवस्था आएको छ। आज हिजो बोर्डिङ अथवा निजी स्कुलमा पढ्ने कुरा उसको परिकल्पनाभित्र पर्दैन थियो, ऊ सोध्न पनि सक्दैन थियो। त्यो मान्छे आज मजाले निजी स्कुलमा पढ्न पाएको छ, पढाउन पाएको छ। आज गाउँघरमा मान्छेले सबै सेवा सुविधा पाउने अवस्था आएको छ, बाटोघाटो स्वास्थ्य चौकी सबै पुगेको छ, भलै मान्छे गाउँमा छैन। यो एउटा बडो बिजोग र दर्दनाक अवस्था छ। त्यो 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 गल्ती सच्याङ, तर मान्छेले हिजोभन्दा आज राम्रो लाउन पाएको छ, मिठो खान पाएको छ, घुम्न पाएको छ, नयाँ नयाँ कुरा देख्न पाएको छ, भोग्न पाएको छ। यो कुरामा तपाईँलाई सन्तोष लाग्दैन?
ए सर, कुन हालतमा कसरी गएर पाएको छ देख्नु भएको छ तपाईँले? आज चाइनाले गएर अमेरिकामा इङ्ग्लिस बोल्छ कि चाइनिज बोल्छ? सोधेको मैले तपाईँलाई। उसले आफ्नो तरिकाले काम गरिरहेको छ होइन र? आज जापानिज नेपालमा आयो भने इङ्ग्लिस बोल्छ? बोल्दैन। उसले आफ्नो भाषाबाट सुन्नुहोस्, पढ्नु एकछिन एकछिन सुन्नु न, पहिला मैले तपाईँलाई कहाँनिर आउनु खोजेँ भने तपाईँसँग केही भए अरूलाई केही दिनुहुन्छ होइन र?
होइन, को के बोल्यो भन्ने कुराले महत्त्व राखेन क्या सर।
तपाईँसँग केही नभए अर्का भाँडा मान्नुभन्दा हामीसँग केही हुन्छ र सर? आज नेपालीको अस्तित्व भनेको अर्काको भाँडा मान्ने भन्दा अरू छैन। तपाईँ 46-45 सालसम्म तपाईँको पासपोर्ट भनेको रातो, अरूको रातो पासपोर्ट भन्दा खतरनाक थियो होइन र नेपालीको पासपोर्ट? आज नेपालीको पासपोर्ट देखेपछि दुनियाँले हामीलाई घृणा गर्छ। कसले बनाएको सर? तपाईँले विश्व चढ्ने बेला हो, एकदम ठिक भन्नुभयो। हिजोको चराइ र अहिलेको चराइ भनेको अबको विश्व भनेको एकदम तपाईँलाई मैले भनिसकेँ। कतिपय कुरा के हो भने मानवीय द्वन्द्वमा गइसक्यो, मानव सन्तुलन गराउँदैछ प्रकृतिले, त्यो जसरी नै गर्छ। तपाईँका हाम्रा प्रविधिहरू कुनै पनि बाँकी रहन सक्छन् नरहन सक्छन्, त्यो आफ्नो फाटो होला, केही समय कुरौँ, त्यो देखिन सकिन्छ। अर्को तपाईँलाई मैले के भने भने तपाईँ हामी चाहिँ सानसँग जाने हो कि हो भन्ने गरेर जाने हो, सान बनाउने हो कि सान। म एउटा कुनै देशको चाहिँ खेलकुदको टिचर हुँ सर। मलाई के लाग्छ भने म उनीहरूसँग बसेर काम गरिरहँदा कतिचोटि काम गरेको छु मैले, काम गरिरहँदा उसले भन्या काम गर्नुपर्छ, हामीले आफ्नो पैसा तिरेर उसले भन्या काम गर्नुपर्छ सर। हाम्रो खेल भइदिएको भए, हाम्रो डन्डीबियो भइदिएको भए हामी पनि त्यही गर्थ्यौँ नि होइन सर? राज्य राजाले सिद्ध्याए भनेर 46 सालमा परिवर्तन भयो। परिवर्तन भइसकेपछि हामीले त देशलाई केही दिनु पर्थ्यो नि, पर्दैन थियो, किन नदिएको भने क्या सर? तपाईँ भनेर चाहिँ हामी कहाँ विवादमा छौँ भने विश्व चन्द्रमामा लागिसक्यो, हामी जातमा विवादमा छौँ। विश्व चन्द्रमामा लागिसक्यो, विश्वलाई हात धुन सिकाउने हामी अहिले हामी हात धुन अर्कोबाट सिक्दैछौँ। यो किन भएको मात्रै हो मेरो प्रश्न। मैले तपाईँलाई अहिले दलले परिवर्तन गर्छु भन्ने दलहरूले 2046 सालदेखि यता त सम्पूर्ण अधिकार त उनीहरूले लिएर काम गरे होइन, किन नेपाली जनताले दुःख पाएको मलाई भनिदिनु न। तपाईँ त्यो कुरामा चाहिँ वकालत गर्न नसक्ने, तपाईँ यहीँ मात्रै गणतन्त्रलाई परिवर्तन गर्नुपर्छ भनेर हिँड्ने मैले त
होइन, मैले भन्न खोजेको तपाईँले अहिले जेनजी पुस्ताले आन्दोलन गर्यो। जेनजी भनेको 1997देखि 2012सम्म जन्मेका, 13देखि 28सम्मको युवा है।
एउटा युवा पुस्ता भन्नु न, 30 वर्षभित्रको युवा पुस्ता,
जेनजीको आन्दोलन हामीले देख्यौँ। अहिलेसम्म नेपालमा भएका आन्दोलनको सबैभन्दा विध्वंस र वितण्डापूर्ण आन्दोलन यो बन्यो, जनधनको क्षतिको हिसाबले भन्दैछु। त्योभन्दा अगाडि जेनवाई पुस्ताले आन्दोलन गर्यो, जो तपाईँ र म हो, हामीले 62-63मा आन्दोलन गर्यौँ, जेनजी थियौँ होइन।
हामी पनि त्यतिखेर जेनजी थियौँ, जेनजी थियौँ भन्नुहोस्।
त्योभन्दा अगाडि जेन वाइले गर्यो, के अरे जेन एक्सले गर्यो 2046मा,
होइन त्यतिखेर त्यो जेनजी नै थियो, त्यो पनि जेनजी थियो।
2046 त्यो हाम्रो बुवाको पुस्ता थियो। हाम्रो पुस्ताले 2062-63मा गर्यो, हामीभन्दा पछाडिको पुस्ताले अहिले गर्यो।
अहिले पो जेनजी
बुवाको भन्दा अगाडिको पुस्ताले 2007 सालमा आन्दोलन गरेको छ। कहिलेसम्म आन्दोलन गर्ने? अब फलाने आन्दोलन लाउने?
हो हो।
अब भएको उपलब्धिलाई कहाँनिर गल्ती छ, कहाँनिर त्रुटि छ, कहाँनिर त्यो सच्याउनु पर्ने कुरा छ, सच्याएर अगाडि बढ्ने, हातमा हात काँधमा काँध मिलाएर देश जोगाउन अगाडि जाने कि फलानु विदेशीबाट सञ्चालित भइस् त विदेशीको गोटी बनिस् भनेर आरोप प्रत्यारोपमा लागेर बाँकी रहेको देश पनि धुजा धुजा पार्न सक्ने?
मैले अहिले यही विषयमा के कुरा भन्छु भने नि उमेश सर, तपाईँले भनेका कुरालाई एकदम ठिक छ। हिजो हामी कहाँनिर सिद्धिनु फर्किनुपर्छ भने 2007 सालदेखि यताको परिवर्तनलाई हेर्नुपर्छ। हामीले 2007 सालदेखि यताको परिवर्तनलाई परिवर्तन मान्दै आउने हो भने विकास भनेको जम्मा 10 वर्ष भएको छ राजा महेन्द्रको पालामा।
यो देशमा वैज्ञानिक विकास पनि त्यतिखेर भएको छ, स्वतन्त्रता पनि त्यतिखेरै भएको छ, सबैभन्दा वैज्ञानिक त्यहाँनिर भएको छ। त्योभन्दा पछाडि आउँदाखेरि हामीले दललाई चाहिँ के गर्यौँ भने 46 सालपछि त के गर्यौँ भने समाजलाई नै विखण्डन गराइदियौँ। अहिले यो समाज विखण्डन भएको परिणाम हो नि, होइन र सर? यो आज तपाईँ दलितको कुरा गर्दै हुनुहुन्छ, तपाईँको चाहिँ एउटा धर्महरूको कुरा गर्दै हुनुहुन्छ, म यहाँ कहाँनिर चिन्तित छु भने तपाईँलाई म यो मेरो चिन्ताको विषय भन्दैछु। म आज दलितको कुरा गर्दै हुनुहुन्छ नि, एउटा विश्वकर्मालाई एउटा नेपालीलाई एक ठाउँ राखेर भात खुवाउनु तपाईँ अहिले पनि सक्नुहुन्न। उहाँहरू अरूकोसँग अधिकार गरिरहँदा आफूसँग आफूले दिनुपर्ने अधिकार दिनुपर्छ र लिनुपर्ने अधिकार लिनुपर्छ भन्ने पक्षमा हुनुहुन्छ कि हुनुहुन्न, मलाई त्यति भनिदिनु होला। अब धर्मगुरुको कुरा गर्नुहुन्छ भने एउटा धर्मले अर्को धर्मलाई चाहिँ के गरिरहेछ, बाइप्स गरिरहेछ। मानव त जात एउटै होला नि, होइन र सर? के हो आज मेरो खोजी भनेको त्यो। तपाईँले जति भन्नुभयो आज यहाँसम्म आइसक्दा 2017 सालको संविधानको चाहिँ कानुनभन्दा बाहेक कुनै पनि कानुन परिमार्जन हुन सकेको अवस्था छैन, छ त?
छैन,
त्यो गरिसक्दा सबै कुरा त्यो भइसकेपछि सबैजना एक ठाउँ बसेर गोलमेल गराएर यो कुरा चाहिँ यस्तो हो, यो कुरा यस्तो थियो, त्यहाँ हामी यति सुरक्षित थियौँ, हामी यसरी यो गरौँ सकौँ भनेर छलफल गर्न त सकिन्छ होला नि सर? सकिँदैन? तपाईँ र म एउटै बाटो हिँड्नु छ भने तपाईँ र म एक ठाउँ बसेर त्यो छलफल गर्न सकिन्छ कि सकिँदैन भन्नु न? तपाईँको उद्देश्य पनि देश बनाउने हो, मेरो उद्देश्य पनि देश बनाउने हो, अरू केही हो र? होइन नि। के हो?
होइन,
होइन भने एक ठाउँ किन बस्नु नसके? पहिलो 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 मेरो तपाईँसँग चाहिँ प्रश्न। दोस्रो भनेको तपाईँको संविधान भनेको चाहिँ के हो भने 2017 सालपछिका बनेका संविधानले नेपाली जनतालाई के के दियो त? अधिकार दियो भन्नुहुन्छ भने तपाईँ कहीँ पनि अधिकार देख्दिनँ म, किनभने मैले एउटाले अर्कालाई लुटेको अवस्था देख्छु। किनभने कर त्यतिकै उठाएको छ, 46 सालभन्दा पछाडि कर उठेको छ होइन, विदेशी ऋण त्यतिकै बढेको छ, विदेशी अनुदान त्यतिकै बढेको छ, यहाँ भ्रष्टाचारभन्दा बढी भयो त। तपाईँ आज तपाईँले भनिरहेको कुरामा गाउँ गाउँमा बाटो छ, मान्छे छ त्यो बाटो हिँड्ने, गाउँ गाउँमा स्वास्थ्य चौकी छ, त्यो स्वास्थ्य चौकीमा स्वास्थ्य उपचार लिने मान्छे छ, गाउँ गाउँमा स्कुल छ, त्यहाँ पढ्ने मान्छे छ सर? छ त?
छैन।
आज तपाईँ विश्वको यो रेकर्ड हेर्नु होला, विश्वमा सबैभन्दा बढी व्यापार गर्ने मान्छे इन्डियन होइन, सबैभन्दा कम चाहिँ नेपाली छ। नेपालीको काम राम्रो पोस्टमा पुग्नेहरू एउटाले अर्कालाई चिन्दै चिन्दैन, तल्लो पोस्टमा पुग्नेहरू चाहिँ के गरेर बसिरहेछ त भन्दा एउटाको अर्काको खुट्टा तानेर बसिरहेछ। तपाईँले भनेको कुरा विकृतिको अन्त्य गर्नलाई आउन सँगै ठाउँ एक ठाउँ बसेर ल यो कुरा यसो गरौँ भनेर भन्यो भने के हुन्छ? हिजो त्यही राज संस्थाले उहाँहरूलाई एक ठाउँ राखेर ल सहमति गरौँ भनेर सहमति गरेर त्यो सहमति ब्रेक गरे कसले सर? कसले गरे हो भनिदिनु।
दलहरूले
अनि तपाईँ यही दललाई चाहिँ जोगाउन किन खोज्दै हुनुहुन्छ तपाईँ?
दल जोगाउने होइन नि सर।
सुन्नु न, एकदम तपाईँ दल जोगाउन खोज्दै हुनुहुन्छ। तपाईँहरूलाई मैले भने यदि 17 सालको संविधानमा यो छ भने 17 सालको संविधानलाई परिमार्जन गरेर यो चाहिँ उ गरौँ, 17 सालको संविधान ठिक छ, यहाँसँग कानुन पनि त्यही छ, त्यो कानुनलाई यसरी परिमार्जन भन्यो एक ठाउँ बसेर त्यसलाई गर्न सकिन्छ, सकिन्छ कि सकिँदैन?
तपाईँले 17 साल होइन, तपाईँ 17 सालमा फर्किने कुरा गर्नुहुन्छ भने अर्को पक्षले फेरि 7 सालभन्दा अगाडि राणा शासनमा फर्किने कुरा गर्न लाग्यो, फर्किने
सुन्नु न, पर्ने एकछिन सुन्नु न, सुन्नुहोस् पहिला मेरो कुरा सुन्नु न। पहिला राणा शासनमा विकास भयो कि भएन हेर्नुहोस् न पहिला।
होइन, फर्किँदै जानु न त अगाडि।
होइन, फर्किन जाने कुरा गरिदिएँ मैले। 7वटा संविधान बनेछन्, 7वटा संविधानमा कुन चाहिँ संविधानले राम्रो काम गरेको छ त्यो भित्र भएको विकृतिको अन्त्य गर्दै त्यसमा छलफल गरौँ, गर्न सकिन्छ नि। अझ हामीले त्यो पनि भनेनौँ। हामीले के भन्यौँ भने 2047 सालको संविधानमा उहाँहरूले टेकेर यो व्यवस्था परिवर्तन गर्नुभएको हो, राजासँग बसेर सहमति गर्नुभएको गरे हो नि। राजाको पहिलो सन्तान छोरी चाहिँ राजा बन्न पाउने अधिकार पनि उहाँहरूले गरे हो। उहाँहरू लास्टमा आएर के गर्नु भने विदेशी इसारामा उहाँहरूले के गर्नुभयो भने राज संस्थालाई नै के गरिदिनु भयो, बायस गर्नुभयो। तपाईँलाई मैले अघि नै भने, आज तपाईँलाई म अहिले पनि म च्यालेन्ज दिन्छु, एउटा विश्वकर्मालाई र एउटा चाहिँ नेपालीलाई एउटा ठाउँ राखेर भात खुवाउनुहोस् त हेरौँ, सक्नुहुन्छ? आज एउटा ओम शान्ति र कृष्ण परामीलाई एक ठाउँ राखेर भात खुवाउनुहोस् त, त्यो विकृतिको अन्त्य चाहिँ हामीले खोज्नु पर्दैन सर, के पर्दैन? तपाईँले यो संविधानले दिएको विकृति भनेको हेर्नुहोस्, तपाईँको कुनै पनि बुँदा एक ठाउँमा बसेर काम गर्न सक्ने अवस्था छैन, छ त? अब तपाईँको चाहिँ एउटा कोटा एकतिर हुन्छ, अर्को मान्छेलाई त्यहाँ सभासद बनाएर ल्याएको हुन्छ। अनि नेताले चाहिँ संविधान मान्नु नपर्ने, नेपाली जनताले मात्रै मानिदिनु पर्ने संविधान हामीलाई किन आवश्यकता पर्छ त भनिदिनु न मलाई। हिजो यही देश होइन, राजा वीरेन्द्रले भाइले कारबाही, भाइले गल्ती गर्यो भने देश निकाला गर्ने देश होइन यो। उहाँहरूले उहाँहरूको कुनैलाई देश निकाला गर्नुभयो मलाई भनिदिनुहोस् त। तपाईँ त्यो वकालत गर्न सक्नुहुन्छ? सक्नुहुन्न त्यो त। तपाईँ के भन्दै हुनुहुन्छ भने यो व्यवस्थाको सबैभन्दा खतरनाक पक्ष भनेको बहुदल, किनभने समाजलाई फुटाउने, मानवतालाई सिद्ध्याउने, आफू व्यक्तिगत रूपमा आफू राज गर्ने, त्यसको त्यो विकृतिको परिणाम हो अस्तिको जेनजी। तपाईँको यो घटना, योभन्दा अगाडि दुईवटा घटनामा हेरेको छु मैले तपाईँलाई बारम्बार भन्दै पनि आएको छु। एउटा ऋतिक रोशन काण्ड र एउटा इराक काण्ड। जतिखेर त्यतिखेर सरकार श्री 5को सरकार गद्दीमा भएको कारणले ठुलो क्षति हुन पुगेन, सैनिकले आधा घन्टाभित्र ल्याएको छ। यहाँ त के कुरा कहाँ युज गर्ने नै थाहा छैन यहाँहरूलाई। अनि यस्तो अवस्थामा परिवर्तन गरेर मान्छे परिवर्तन गरेर यो कुरा गर्छु भन्ने सम्भव छ सर? आजको विकृति हेर्नुहोस् तपाईँ, यो एक महिना लगभग लगभग एक महिना भयो, एक महिनाको विकृति हेर्नुहोस्। जेनजीहरू फुटेर एक एक आफ्नो पाटोमा दौडिरहेछन्, नेताहरू दुला बसेर चाहिँ कुर्लिरहेछन्, प्रधानमन्त्रीले केही गर्न सक्ने अवस्था छैन, तुम शरणम भनिरहेछन्, विदेशीहरू दुईतिर खेलिरहेछन्, विदेशी आफ्नो तरिकाले खेलिरहेछन्। के नेपाललाई हामी अब विदेशीकरण गर्न दिने हो उमेश सर? भनिदिनुहोस् त मलाई। आजको धर्मको नाममा जुधिँदैछ तपाईँको चाहिँ गाउँ गाउँमा नेपाली जनता एउटा चाहिँ के हो भने एकता फुटेको छैन भन्ने कुरा चाहिँ विश्वास गर्नुहोस् है। भोलि एक ठाउँमा बसेर विकृतिको सफा गर्न पर्यो भने हिजो यो ऊहरू जले, भोलि नेताहरू जल्न सक्छन् भन्ने कुरा चाहिँ ख्याल नगर्नु होला, यो कमजोरी नसोच्नु होला। हामीले योभन्दा अगाडि पनि धेरैचोटि सतर्क गरायौँ। एक ठाउँ बसेर के गर्ने हो? अहिले मैले सुन्दैछु, म गलत छैन भने अहिले राति राति निर्मल निवास नेताहरू धाउँदैछन्। हिजो त्याग गरे हो नि होइन, राति रातको अँध्यारोमा एउटा साँझमा बास बस्ने बेला गद्दीबाट निकालेको हो नि होइन र? आज हामीलाई बचाइदिनु प्रभु प्रभु भनेर राति राति भेट्न चाहिँ दौडिरहनु भएको छ। ए बाबा, हामीबाट गल्ती भयो, एक ठाउँ बसेर यो कुरा सुल्झौँ भन्ने बुद्धि चाहिँ अहिलेसम्म चेतनामा आउँदैन सर। आज चित्त कसलाई दुख्यो भने त्यो ज्ञानेन्द्र सरकारलाई दुख्यो नि होइन र? उहाँहरूले नेपाली जनताको नाममा एउटा सम्बोधन लेख्नु भएको छ, देख्नु भएको छ, कहीँ सुन्नु भएको छ? उहाँहरू के कुर्लिँदै हुनुहुन्छ भने हामीसँग न्यु नखोज्नुहोस्, हामी सब सफा गर्छौँ भन्दै हुनुहुन्छ। के सफा गर्नुहुन्छ सर? सोधेको मैले। तपाईँले भनेको, तपाईँले गरेको, तपाईँले गरेका कुरालाई यो विकृतिको अन्त्य खोजेको हो के सर नेपाली जनताले?
अनि विकृतिको अन्त्य 74-75 जनाको रगत बगिसक्यो, यत्रो राष्ट्रिय धरोहरहरू जलिसके, अझै भएन? अझै कति मान्छेको रगत बगाउने, अझै कति मान्छे मार्ने?
के चिज? त्यो दलको नेताहरूलाई ल्याएर सोध्नुहोस् न। तपाईँ हिजो राज संस्था हुँदा जति घटना घटेका थिए त्यसको 100 गुणा बढी घटनाहरू गणतन्त्रमा घट्यो घटेन? भनिदिनुहोस् त मलाई, घट्यो घटेन? गौर घटना घट्यो, गणतन्त्रमा घट्यो नि त्यो कि होइन? तपाईँका अस्तिको घटना घट्यो, 15 गतेको घटना घट्यो। यी घटनाबाट पाठ सिक्ने कि नसिक्ने के सर? तपाईँ भन्नुहोस्, केपी ओली प्रधानमन्त्री हो भने जिम्मेवारी लिनुपर्छ कि पर्दैन? रमेश लेखक गृहमन्त्रीले जिम्मेवारी लिनुपर्छ कि पर्दैन?
सुन्नु भएन, दुवैजनाले हाम्रो आदेशमा गोली चलेको थिएन, छानबिन हुनुपर्छ।
त्यो हुँदैन। तपाईँ म यो कुर्सीमा बसिरहनु भयो भने भोलि यसको गल्तीको सजाय तपाईँले भोग्नुपर्छ सर। छानबिन कसले गर्ने? छानबिन जनताले गर्छ। अब के को कुन को हो त्यो छानबिन?
छानबिनको आयोग त बनाइसक्यो त कार्की सरकारले, गौरीबहादुर कार्कीको नेतृत्वमा।
46 सालभन्दा यताको छानबिन कसले गर्छ? तपाईँ यदि यो शहीदको रगतलाई व्यापारमा गर्नुहुन्छ भने तपाईँलाई नेपाली जनताले फेरि पनि छोड्दैन।
तपाईँ देश स्थिरतामा जाओस् भन्ने चाहनुहुन्छ कि अस्थिरतामा जाओस् भन्ने चाहनुहुन्छ?
होइन, नेपाल
तपाईँ यति बेला जेनजीको आन्दोलनबाट बनेको सरकारलाई सहयोग गरेर देशलाई तार्किक निष्कर्षमा पुर्याउने ठाउँमा हुनुहुन्छ कि धमिलो पानीमा माछा मार्ने ठाउँमा हुनुहुन्छ?
हामी यसलाई तार्किक निष्कर्षमा निकाल्ने, सुन्नुहोस्, तार्किक निष्कर्षमा निकाल्ने कुरामा छौँ हामी।
अनि खै त
आज त्यो चाहिँ जलाउनेदेखि लिएर गोली हान्नेसम्मलाई कारवाही गर्नुपर्छ कि पर्दैन? हाम्रो माग त्यति मात्र हो।
अनि यो जादुको छडी हो, पर्खिनु पर्दैन, हेर्नु पर्दैन।
के को सरी कस्तो हो?
एक महिना भयो आज, एक महिनामा सबै कायापलट हुन्छ।
मन्त्रीमण्डल गठन गर्न सक्नु भएन उहाँले, दलभन्दा खराब भइसक्यो, उहाँले त केही गर्न सक्नुहुन्न भनिदिइसक्यौँ हामीले।
तपाईँहरू सबैलाई असफल देख्नुहुन्छ।
होइन
हिजो ओली र देउबाहरूमाथि, प्रचण्डहरूमाथि यस्तै तपाईँहरूले प्रश्न उठाउनुभयो, आज यो स्थिति आयो, फेरि यो माथि नि प्रश्न उठाइरहनु भएको छ।
सर, यो होइन, यो होइन, यो होइन, तपाईँ होइन सर, हामीले के भन्यौँ भने प्रशासनमा चाहिने इक्विपमेन्ट छैन है, पुलिसहरू कमजोर छौँ भन्यौँ, यो सरकारले सुनेन।
तपाईँहरू कामै विरोध गर्ने हो।
आज तपाईँ जानुहोस्, दिनदिनै पुलिसहरू कुटिनु भएको छ। ल एन्ड अर्डरको अर्थ के हो सर? अब आउने सरकारले त यस्तो हुनुपर्छ, काम गर्छ भन्ने देखाउनु पर्ने पर्छै पर्दैन। बाटोमा हिँडिरहेको बटुवाले कुट्छ, ट्राफिकले गाडी रोकेर कुटिरहेछ, यो विकृतिको अन्त्य हुन्छ? अब यो सरकारले गर्न सक्छ? सक्ने ठाउँ कहीँ देख्नु भएको छ? तपाईँ भनिदिनुहोस् न, सुन्नु न, सुन्नु न, हामीले दिने होइन, प्रधानमन्त्रीजीले बोलेका कुरा मात्रै पुरा गरिदिनुहोस् भन्यौँ हामीले।
गर्न त दिनु सर।
कारवाही गर्नु। भोलि त्यो जेनजी समाइरहँदा त्यो जेनजीहरूको चाहिँ ऊ समाइरहँदा, ती घाइतेका परिवार समाइरहँदा गोली हान्ने र गोली आदेश दिने, त्यो जो सरकारमा त्यो त कारबाहीमा ल्याउनु पऱ्यो नि सर पहिला। यदि म गर्न सक्दिनँ भने राजीनामा दिनु न, सकिएको नि, अर्को आउँछ, उहाँले गर्नुपर्छ भन्ने छैन। तर ल एन्ड अर्डर डिक्टेटरसिप भएन भने देश सुरक्षित रहँदैन। आज घटना हेर्नुहोस्, एउटा मान्छेले दुईजनाले एउटा मान्छे काटेर टाउको बोकेर चौकीमा जान्छ, दिनदिनै मान्छे मारिरहेको छ। तपाईँ र म बाटा हिँडिरहँदा असुरक्षित भएका छौँ, हामी कतिखेर मर्न सक्छौँ ठेगान छैन। तपाईँ हामी चाहिँ यति असुरक्षित हुने अवस्थाको देश हो यो सर। तपाईँ भनिदिनु डिक्टेटरसिप भने के, कानुन भने के, कसरी प्रस्तुत हुने मलाई भनिदिनुहोस् त। आज कैयौँ हतियार बाटोमा सडकमा छ, त्यो हतियार चल्यो भने को जिम्मेवारी? त्यो राज्यले कच्यार गर्नु पर्दैन? कहाँ छ राज्य? राज्य भएको महसुस गर्नु पऱ्यो नि जनताले सर। तपाईँ हामी बाटोमा हिँड्दा कहाँ मारिन्छौँ ठेगान छैन। अब तपाईँ यति भयावह अवस्थामा छौँ हामी, त्यो कसले गराएको? यो व्यवस्था र यो राजनीतिक दलले गराएको। तपाईँ आज त्यहाँ जेनजीलाई गोली हान्न आदेश दिएको छैन मैले भने गोली कसले चलायो त? उसले तत्कालै त्यो
उनीहरू आफै छानबिन गर्नुहोस् भनिरहेछन् त।
छानबिन गर्ने होइन नि। तपाईँको 15 गतेको घटनादेखि नै सरकारले त दमन गर्न खोज्यो भन्ने कुरा देखिँदैन। 15 गतेको घटनाको छानबिन भयो सर? अहिले छानबिन गर्नु पर्छ, रोहिलो गरेर हुन्छ? हिजो भएको घटनाको छानबिन किन नगरेको? अनि यो सरकार भएर गर्छ भन्ने हामी विश्वास गर्दिने? तपाईँले भनेर लुकेर मलाई यसो गर्यो भनेर हुन्छ? देशलाई सङ्कट पर्दा भागेर भगौडा भएर अनि मलाई यसो गरिदिए भनेर पाइन्छ?
भने यो सरकारले गर्नु पर्थ्यो के? डे वानदेखि भन्नु त तपाईँ जुन सुशीला कार्कीको नेतृत्वमा सरकार बन्यो, त्यहाँ केही सेलिब्रिटी अनुहारहरू देखिए, कसैले पारिश्रमिक नलिने घोषणा गरे, कसैले मन्त्रालयमै बस्ने मलाई व्यवस्था गरिदियो, त्यहीँ भान्सा गरिदियो पनि भने, मान्छेहरू खुसी पनि भए।
पहिलो
अस्ति त्यत्रो बाढीको वितण्डा आउँदा गत साल भिजिबिलिटी पुगेन भनेर यिनै तत्कालीन गृहमन्त्री रमेश लेखकले हेर्दा हेर्दै हेलिकप्टर पठाउन नसक्दा टिनको छानामाथि उभिएका मान्छेहरू हेर्दा हेर्दै खोलामा बगेर मर्नुपर्ने दिन आयो। तर यसपालि सरकारले गर्यो भनेर प्रशंसा गरेको पनि सामाजिक सञ्जालमा देखियो भने सरकारले गरेको थिएन।
यस्तो यस्तो हो सर, प्राकृतिक प्रकोपमा गएको वर्षभन्दा यो वर्ष परिवर्तन हुनु ठुलो कुरो भएन, किनभने त्यो सिक्ने हो, सिस्टममा सिक्ने हो।
डे वानदेखि के गर्नु पर्थ्यो भन्नु त?
हामीले सिस्टममा सिक्दा सिक्दै पनि इलाममा मान्छे बचाउन सकेनौँ हामीले। त्यो चाहिँ के हुन्छ भने पाठ सिक्दै जाने हो प्राकृतिक प्रकोपमा। प्राकृतिक प्रकोप अझै पनि छ नेपालमा, अझै खतरनाक प्राकृतिक प्रकोपहरू छ देखिन्छ। यो विषयमा तपाईँको यसको अर्को पाटो हो सर। यहाँ के हो भने डे वान के गर्नु पर्थ्यो भने सुशीलाजीले पहिलो गर्नुपर्ने, हाम्रो प्रधानमन्त्रीले पहिलो गर्नुपर्ने पहिलो काम चाहिँ भनेको स्रोत नखोलेको सम्पत्ति आफूबाट राज्यकरण गर्नुपर्छ पहिलो। अर्कालाई कारवाही गर्दा त मैले पहिला म त्यो नियममा जानु पऱ्यो नि पहिलो। दोस्रो, जो जो यो विकृतिमा फँसेका छन् ती सबलाई एक ठाउँ ल्याउनु पर्थ्यो पार्टीका दल, किनभने त्यहाँ त एउटा मान्छेले गरेर जलाएको छैन नि सर। दलका नेता छन्, दलका कार्यकर्ता छन्, दलका व्यक्ति छन्, बाहिर विदेशी ल्याएर जलाइदिया हो र नेपाल होइन नि। पहिला तिनीहरूलाई नियन्त्रणमा लिनु पर्थ्यो। दोस्रो, तेस्रो के गर्नु पर्थ्यो भने जो जसले आगो लगाए तिनीहरूलाई कारबाहीमा ल्याउनु पर्थ्यो, दायरामा ल्याउनु पर्थ्यो, बुझ्नु भएन? किन भन्दा विध्वंस गर्न त पाइँदैन नि, नियम लागू गर्ने भने। चौथो, डे वानदेखि भन्ने हो भने पहिलो चाहिँ मन्त्री परिषद चुस्त दुरुस्त बनाउनलाई सबै एकैचोटि मन्त्री परिषद बनाउनु पर्थ्यो। उहाँले 3 दिनसम्म सक्नु भएन होइन। अहिलेसम्म उहाँको मन्त्री परिषदले पूर्णता पाएको छैन। कहिले राजेश हमालको नाम छ, कहिले कसको नाम छ, कहिले कसको नाम छ, कहिले कसको नाम छ, उहाँले गर्न सक्नु भएको छैन। अर्को उहाँले गर्नुपर्ने कामहरूको सबैभन्दा ठुलो कुरा त्यो शहीदलाई न्याय दिनुपर्छ। मैले हिजोदेखि भन्दै आएको कुरा के हो भने 46 सालदेखि यता शहीदहरूलाई न्याय दिएन, शहीदहरूको रगतलाई विपार गरियो सर, यो हुनु हुँदैन। शहीदहरूलाई न्याय दिने हो भने उनीहरूले खोजेको कुरा पूर्ति गरिदिनुपर्छ। उनीहरूले के यही विकृतिलाई चाहिँ जन्मदिनलाई उ गरेको हो त भनिदिनुहोस् त मलाई। आज तपाईँले गृहमन्त्रीले एउटा कुरा बोलेको छ, गृह सचिवले एउटा कुरा बोलेको छ, एउटा कुरा बोलेको छ, कुन अनुशासनमा बस्ने हो, के बस्ने हो ठेगान छैन। अब म कतिपय सुन्दैछु बालेनले नमानेर मन्त्रीमण्डल गठन हुन नसकेको भन्ने भल्ला आइरहेछ। के के नियन्त्रण गर्नुपर्ने हो? नियन्त्रण गरेर यो चाहिँ भएको विकृतिलाई त चाहिँ नियन्त्रणमा लिनु पर्दैन सर, पर्छै पर्दैन। यसका यस्ता चिजहरूले के गराउँछ भने नेपाली जनतालाई झन् आक्रोशित बनाइरहेछ, नेपाली जनतालाई झन् आक्रोशित पीडित। अर्को कुरा के हो भने भोलि अदालतले तपाईँको संसद पुनर्गठन गरिदिएर शेरबहादुर देउवा प्रधानमन्त्री बनाइयो भने के हुन्छ भन्ने कुरा कसैलाई कल्पना छैन। यहाँ चाहिँ ख्यालख्याल छ के सर, अहिलेसम्म हरेक चिजमा ख्यालख्याल भएको कारणले यो ठुलो चाहिँ स्थिति आएको। आज नेपाली जनताले खोजेको भनेको चाहिँ के हो भन्दा शिक्षा, स्वास्थ्य, रोजगार र चाहिँ शान्ति सुरक्षा होइन, अर्थ केही खोजा हो त? होइन नि। आज विदेशमा गएका नेपालीहरू प्याक भएर आउने, कति महिलाहरू चाहिँ पीडित भएर आउने, नेपालमा रोजगार भएको, नेपालमा सबै कुरा भएको भए आज यो अवस्था आउँछ त सर? आउँदैन थियो नि। प्रत्येक नेपालीलाई 10-10 करोड पैसा पुग्ने पैसा यिनीहरूले भ्रष्टाचार गरेर सिद्ध्याएको छ सर। तपाईँ देख्नु भएको छ, दिनदिनै मिडियामा ट्रायल भइरहेछ, कसको पैसा कति थियो भन्ने ट्रायल भइरहेछ, बजारमा हरेक कुराहरू बजारमा छताछुल्ल भइरहेछ। उहाँहरूले गर्न सक्ने अवस्था छ? अर्को कुरा के हुन्छ भने उहाँहरूले गर्न सक्ने, उहाँहरूको सिस्टममा त त्यो कुरा पर्दैन, नोटबन्दी गर्न सक्नुहुन्छ उहाँहरूले यदि राज्य चलाउने हो भने। नोटबन्दी गर्नुभयो भने हरेक मान्छेहरू सडकमा आउँछ। आज तपाईँ उहाँ के भन्दै हुनुहुन्छ भन्दा यही सिस्टम, यही व्यवस्था अन्तर्गत के गर्दै हुनुहुन्छ, चुनाव गराउँदै हुनुहुन्छ, जहाँ भेडा बाख्रा किनबेच हुन्छ सर। यो देशमा सभासदलाई किनबेच गरिन्छ र भेडा बाख्रा बनाइन्छ र ताली बजाउने काम गरिन्छ। यो विकृतिको अन्त्य खोजेको हामीले। अर्को तपाईँको चाहिँ उहाँले गर्न सक्ने क्षमता छ कि छैन भन्ने कुरा हेर्ने हो भने उहाँले अब केही गर्न सक्ने अवस्था छैन। मैले हेरिसकेँ, तपाईँको चाहिँ गृहले भनेको कुरा आइजिपीले नमान्ने अवस्था देखिसकेँ मैले, होइन? सशस्त्रको आइजिपीले त्यो कुरा नसुनिदिने अवस्था देखिसकेँ। कतिपय ठाउँमा राजनीतिक दलले भर्ती गरेका प्रहरीहरूले राजनीतिक दलका नेता जोगाउन लागेको अवस्था देखिसकेँ। यदि अब सच्चा नेपाली चाहिँ तपाईँको प्रहरी बन्ने हो भने नेपाली जनतासँग चाहिँ तपाईँ आबद्ध हुनुहोस्, मेरो आह्वान हो त्यो। किनभने नेपाली जनताले तिरेको करबाट तपाईँ तलब खानुहुन्छ, कुनै नेताको करबाट होइन। नेताले कर दिँदैन, लुट्ने काम भन्दा केही गर्दैन। उहाँहरू त्यहाँ अहिले म दिनदिनै हेर्दैछु कि घटनाक्रमलाई हेर्दैछु, म हिँडेको बाटोमा हेर्दैछु, पुलिसलाई यस्तै थर्काउँछ त्यो मान्छेले। अनुशासनहीनताको समाज भइसक्यो, व्यथिति त्यति नै बढ्दैछ। यस्तो अवस्थाले कसरी देश चल्छ उमेश सर, मलाई भनिदिनुहोस् न। यो अवस्थाले कसरी चलाउन सकिन्छ मलाई बताइदिनुहोस्। तपाईँले भनेको गणतन्त्रको विकृतिमा स्वतन्त्र लिइरहँदा, मैले मेरो स्वतन्त्र पाइरहँदा मैले उमेश सरको स्वतन्त्रता खोज्न पाइन्छ पाइँदैन? उमेश सरको नि स्वतन्त्रता त होला नि, होइन र? आज यसले भयानक अवस्था छ सर। अहिले समाज यस्तो अवस्थामा जाला जस्तो मलाई लागेको थिएन, तर यति विकृत यस्तो यस्तो अवस्थामा भयो कि तपाईँको चाहिँ एउटाले अर्कालाई प्रतिबन्ध लगाउने सम्भव छ? हिजो त्यो राज संस्थालाई प्रतिबन्ध लगाउँदाको प्रतिफल हो सर यहाँसम्म आउँदा
भनेपछि यो गरे पनि भएन, त्यो गरे पनि भएन, ऊ गरे पनि भएन। अब समाधान के हो त? हामी सधैँ यसरी बाजाबाज गर्ने हो। अब यो प्रयोगशाला त धेरै बनायौँ हामीले, संविधानमाथि पनि हामीले पटक पटक प्रश्न उठायौँ, तपाईँ अझै पनि भएन भनिरहनु भएको छ। यत्रो परिवर्तन भयो, नेताहरू घर छोडेर भाग्ने अवस्था आयो, पार्टी कार्यालय खरानी भए, नेताका घर खरानी भए, देशका सार्वजनिक सम्पत्ति खरानी भए, अब के त? अब सकिया हो?
यो कसको कारणले भएको
कारण खोज्नतिर नलागौ क्या, अब झगडा गर्नेतिर नलागौ।
हो? झगडा गर्ने नलाग्ने हो भने उहाँहरू निस्केर आएर एक ठाउँ बस्ने वातावरण त उहाँहरूले बनाउने होला नि त। उहाँहरूले सुन्नु न, सुशीला कार्की कसले प्रधानमन्त्री बनाएको?
को उहाँहरू? उहाँहरू आज कहाँ अधिकारमा हुनुहुन्छ? उहाँहरू
कुन व्यवस्थाले
प्रचण्डको भाषाले त ओलीको सिफारिस भन्ने कुरा आयो, सेनाले देखिन्छ बाहिरबाट।
कसले प्रधानमन्त्री बनाएको? होइन, तपाईँको त्यो वक्तव्यमा लेखिएको छ र ओलीको सिफारिसमा राष्ट्रपतिले भन्नुभएको छ, प्रधानमन्त्रीले ओली चाहिँ राजीनामा दिइसकेपछि ओलीको सिफारिसमा भनेर लेखिया देखिन्छ। तर उहाँहरूलाई हिजो ओलीले सुशीला कार्कीलाई जोगाएको कारणले आज सुशीला कार्कीले ओली जोगाउँदै हुनुहुन्छ। यो विकृति मैले अघि नै तपाईँलाई के भने नि, म काम गर्छु भने म स्वतन्त्रता साथ काम गर्नुपर्छ भने मेरो म भेरिफाई हुनुपर्छ पहिला, बुझ्नु भएन? मैले तपाईँको विश्वास लिनलाई म क्लियर हुनु पऱ्यो नि, पर्दैन? पर्छै पर्दैन। आज दलले हामी दल छौँ भनेर भन्ने हो भने, भोलि गाउँमा चुनावमा भोट माग्न जानुपर्छ भन्ने अवस्था हो भने एक ठाउँ बसेर चाहिँ समाधान खोज्नुपर्छै पर्दैन? सोधेको उमेश सर मैले, पर्छै पर्दैन? आज राष्ट्रपतिले कुरा मिलाउनु नसकेर टाउको दुखेर कता हस्पिटलतिर भर्ना भन्ने म्यासेज देखाएको थिएँ मैले, होइन?
हो।
उहाँले चाहिँ जेनजीहरूलाई फुटाउनु भयो, अझ उहाँहरूले गल्ती गर्दै हुनुहुन्छ। फेरि अर्को के गल्ती गर्दै हुनुहुन्छ भने जेनजी ग्रुपहरूलाई फुटाइदिँदै हुनुहुन्छ। आज त्यो फुटाउनु भने अर्को विकृति आउँछ फेरि, किनभने युवा शक्ति नबिडाउनुहोस् भनेको छौँ हामीले। हामी नेपाली एक ठाउँ उभिनुपर्छ नेपाल रक्षा गर्नको लागि।
हामीले खोजेको भनेको धर्मको रक्षा गर्नलाई नेपाली जनता एक ठाउँ हुनुपर्छ सर। उहाँहरूले त्यो वातावरण बनाउनु भयो कि बनाउनु भएन हिसाब गरेर हेर्नुहोस् त। एउटा एक ठाउँ बसेर कुर्ल्या छ, अर्को अर्को ठाउँ बसेर कुर्ल्या छ, अर्को अर्को ठाउँ बसेर कुर्ल्या छ। हामीबाट गल्ती भएको हो यो कुरा स्वीकार्नुपर्छ भनेर लाग्नु पर्दैन सर। हिजो 46 सालदेखि यता तपाईँको दलका नेता कार्यकर्ताले घर घरमा भाइ भाइ फुटाएर, समाजमा मान्छे मान्छे फुटाएर एउटा राजनीतिक दलको राजनीति गरे होइन सर। त्यही राजनीतिको परिणामले भगाएको होइन। आज हिजो भागिरहँदा उहाँका कार्यकर्ता कहाँ थिए? उहाँहरू भागिरहँदा मलाई सोधिदिनुहोस् न, उहाँहरूलाई सोधिदिनुहोस् त बोलाएर, उहाँका कार्यकर्ता कहाँ थिए होइन? उहाँहरू भागिरहँदा देश र सङ्कट, जनतालाई सङ्कट पर्दा भाग्नुभयो भने भोलि विदेशीले हस्तक्षेप गर्यो भने त उहाँहरूले के गरिदिनुहुन्छ? सही गरिदिनु हुँदैछ नि होइन र सर? आज प्रत्यक्ष प्रधानमन्त्रीको कुरा आइरहेछ, प्रत्यक्ष प्रधानमन्त्री पनि विदेशी डिजाइन अनुसार यो देशमा लादिन खोजिएको छ। तपाईँ भनिदिनुहोस्, आज केपी ओली संसदबाट चाहिँ प्रधानमन्त्री बन्ने केपी ओलीको दम्म यति हुन्छ भने प्रत्यक्ष प्रधानमन्त्रीको दम्म कति हुन्छ होला मलाई भनिदिनुहोस् त, कति हुन्छ होला त्यो दम्म? त्यसले के विनाश गर्न भ्याउँछ होला मलाई भनिदिनुहोस्। आज राज संस्थाले विरोध विकृति गर्यो भनिरहँदा गणतन्त्र आउँदा नेपाली जनताले कति सुरक्षित हुन पाए त मलाई देखाइदिनु
तर केपी ओलीको हुङ्कार त तपाईँले सुन्नु भएको छ त, ज्यान रहुन्जेल म पार्टीको नेतृत्व पनि छोड्दैन, फेरि पनि संसद पुनर्स्थापना गर्नतिर हामी लाग्छौँ, यो सेटिङ भइसक्यो, अब फेरि संसद पुनर्स्थापना गरेर फेरि दलहरू अगाडि आउनुपर्छ।
के चिज हो। अब रमाइलो लाग्दो कुरो के सुन्नुहोस् तपाईँले भने, उहाँहरूले यो गल्ती गर्नुभयो भने उहाँहरूको भएको जति यो साथ छ, यो जति भएको ऊ छ त्यो बाँकी रहँदैन।
सुन्नुभयो नि।
किनभने नेपाली जनता आजित भइसक्यो। नेपाली जनताले यिनीहरूले भाइ फुटाइदिए, समाज फुटाइदिए, जनता जनताबीच द्वन्द्व ल्याइदिए। यिनीहरूले विदेशी इसारामा नेपाली जनतालाई चाहिँ दास बनाए। आज विदेशी इसारामा चाहिँ नेपालका सम्पूर्ण उद्योग धन्दाहरू ध्वस्त बनाए। कसले बनाएको छ? आज व्यापारीहरू कोही छ नेपाली देखाउनुहोस् मलाई। आज सबै विदेशीको इसारामा विदेशीकरण भइसकेपछि के हुन्छ? आज ब्याङ्क नेपाली छैन, नेपाली करेन्सी नेपालीमा चाहिँ सुरक्षित छैनौँ। यो अवस्थामा अब उहाँहरूले कोसँग राजनीति गर्ने? राजा र नेतामा फरक यति हो सर। राजालाई देशको माया हुन्छ, जनताको माया हुन्छ। नेतालाई न देशको माया हुन्छ न जनताको माया हुन्छ। उनीहरू लुटेर आउन्, उनीहरू जहाँ बसेर लुट्ने हो उनीहरू। र उनीहरूले अब पनि सच्चिएनन् भने सुन्नुहोस् है, तपाईँको चाहिँ यहाँको कसँग कति चाहिँ पावर छ, कति शक्ति छ मतलब भएन। अब मैले उहाँहरूसँग बारम्बार के भन्ने गरेको छु नि, हिजो तपाईँसँग भएका कार्यकर्ता तपाईँ भाग्नु पर्दा कहाँ थिए?
तर प्रचण्डको सुरक्षा खोसे पनि सरकारले उनलाई वाइसेलले सुरक्षा दिने भइसक्यो।
सुन्नु
सेनाले हामीलाई नजोगाएको भए यिनीहरूले किचिमिची पारेर हामीलाई मार्ने रहेछन् भनेर प्रचण्डले भनिरहेछन्। अब सर्वोच्च र सिंहदरबार जोगाउन नसक्ने सेनाले नेताहरूलाई किन जोगायो भनेर सेनामाथि प्रश्न उठिरहेछ।
हो, सेनामाथि प्रश्न उठिरहँदा अब प्रचण्डको हिसाब सेनाले खोल्ला नि त, हामीले खोज्ने होइन नि सर। यो देशमा यदि देश जोगाएको नि सेनाले जोगाएको, उहाँहरूले जतिसुकै भन्दा पनि सिंहदरबार जलाउन भोलि खोज्दै जाउँ न, कस कसका कार्यकर्ता कति पर्दा छन् खोजौँ न, कसले कसले गरेका छन् त्यो विषयमा आउनु न एक ठाउँ बस्न। उहाँहरू त्यो विषयमा आउनुहुन्न, किनभने उहाँकै कार्यकर्ता पर्छन्, उहाँकै दलका नेताहरू पर्छन्। त्यो भएर उहाँहरू त्यो खोज्न कहिले पनि आउनुहुन्न। फेरि यो लेखेर राख्नु होला। अर्को कुरा चाहिँ के हो भने उमेश सर, नेपालमा चाहिँ भएको विकृति एकदम विकृतिको सफा गर्ने हो भने अब नेपाली जनता हामी एक ठाउँ बस्नु पर्दैन, नेपाली जनता बन्नु परेन सर।
अब के त समस्याको समाधान तपाईँले पहिल्याइदिनुहोस् त, खोट्याइदिनुहोस् त अन्तिममा।
समस्याको समाधान भनेको नेपाली जनता एक ठाउँ उभिनु पर्यो सर। नेपाली जनता साँच्चीकै एक ठाउँ उभिनुपर्छ। नेपाली जनता एक ठाउँ उभिएनौँ भने हामीले ठुलो दुःख पाउँदैछौँ। आज विश्व एउटा चाहिँ खतरनाक अवस्थामा दौडिरहेको छ सर। मेरो आफ्नो अब अलिकति आध्यात्मिक क्षेत्रमा जाउँ है, मैले यो नौराथापछि एउटा स्थिति यस्तो देखाएको छु जुन भयावह स्थिति देखाएको छु। यहाँ मात्रै नभएर विश्वमा त्यो एउटा चाहिँ खतरनाक अवस्था छ सर, जसले गर्दा विश्वमा विश्वयुद्धको तयारी पनि हुन सक्ने सम्भावना बढी देखिएको छ। अर्को कुरा के हुनसक्छ भने नेपालमा यदि विदेशी सेना भित्रियो भने नेपालका नेता त सुरक्षित रहँदैनन्, यो ढुक्क भइ हुन्छ। नेपालका नेता विदेशी सेना यहाँ भित्राउन सफल भयो भने विश्वमा कहीँ पनि सुरक्षित रहँदैन, यो लेखेर राख्नु होला। यो पशुपतिनाथको देश हो, पशुपतिनाथको देशमा जहाँ असर पर्छ त्यहाँ खतरनाक सुरु हुन्छ। आज नेपालमा अमेरिकाको हात छ, यो घटना घटाउने कुरामा गरिरहँदा ट्रम्पको राइट ह्यान्ड मरेको छ, मारिएको छ, यो नबिर्स्यौँ है, नेपाली नेता हो। अर्को भारतले यहाँ दबाब दिइरहँदा भारतका देशहरूमा जेनजीहरू ग्रुपहरू फुटमा चाहिँ लडाइँ सुरु भइसकेको अवस्था छ, प्रदेशहरूमा भारत सुरु भइसकेको छ।
प्रदेशहरूमा भारतका
हामीले नेपाललाई चाहिँ सुरक्षित गर्न सकेनौँ, नेपालको धर्म संस्कृतिलाई सुरक्षित गर्न सकेनौँ भने नेपालका नेताहरू एउटा पनि बाँकी रहनेवाला देखिँदैन।
कसले गर्ने त सुरक्षा?
सुन्नु न, नेपाली जनताले गर्ने हो।
अब कसरी त?
नेपाली नेताले गर्न सक्ने केही पनि छैन। तपाईँ देख्नुभयो होला अहिले जो जसले बोलिरहेछन् बोलेको चाहिँ बडबडाप हो। एउटा चाहिँ हुन्छ नि तपाईँको चाहिँ कुकुर बढी डराएपछि बढी घुक्छ क्या, कुकुर बढी डर हुन्छ नि, उसको घुकाइ बढी हुन्छ, किन भन्दा डराएपछि घुक्ने बढी हो। त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ कहाँ के गर्दा हुन्छ भनेर समाधान खोज्न लाग्नु भएन, उहाँहरू समाधानको पक्षमै जानु भएन। उहाँहरू अहिले मलाई जहाँसम्म लाग्छ म गलत छैन भने राजदरबारका ढोका चाहिँ निर्मल निवासको ढोका चाहिँ घचघच्याउन लाग्नु भएको छ। उहाँहरूले एकदमै राम्रो काम गर्नुभएको छ, तर त्यो गर्नलाई निर्मल निवासको ढोका घचघच्याउनु होइन, पहिला एक ठाउँ बसेर समाधान निकाल्ने, त्यसपछि हामीले यो यो गर्छौँ, सरकारबाट यो यो हुनु पर्यो, देश सुरक्षा गर्न यो यो गर्नु पर्यो, यो यो विधिबाट विधान बनाउनु पर्यो, त्यो विधि अनुसार यो संविधानलाई चाहिँ संशोधन गरेर जाउँ भनेर एउटा संविधानमा टेक्नु पर्यो सर। चाहे 47को होस्, चाहे गणतान्त्रिक संविधान त अब बाँकी छैन होइन, किन भन्दा यो संविधान त यो संविधानको चाहिँ मन्त्री परिषद नै गठन गर्ने अधिकार छैन रहन्छ यो संविधानमा। भनेपछि यो संविधान कोलाप्स भइसकेको छ। 47मा जाने हो कि 17मा जाने हो, कहाँ जाने, त्यसलाई यो यो परिमार्जन गरौँ, हामी त विज्ञहरू बसौँ, यो यो सल्झाउनु पर्ने छ, सच्याउँ त्यसलाई, दललाई चाहिँ यसरी प्रस्तुत गरौँ, हामी दललाई चाहिँ यसरी टेकअप गराएर यस्तो चाहिँ राजनीति गरौँ भनेर एउटा चाहिँ देश जोगाउने डाँटा तयार गर्नुपर्ने हुन्छ। उहाँहरूले त्यसरी तयार गर्नलाई को हुनुपर्छ भन्दा उहाँहरू माथि बसेर विज्ञहरूलाई तल बसेर काम गराउनुपर्छ। र हाम्रा युवा पुस्तालाई के गराउनुपर्छ भने युवा पुस्तालाई खबरदारी गराउने ठाउँमा राख्नुपर्छ सर। युवा पुस्तासँग त्यो चाहिँ क्षमता छैन जुन क्षमताले राज्य अहिले नै चलाइहाल्छु भन्ने अवस्था छैन, किनभने उहाँहरूसँग त्यति टेक्निकल चाहिँ समझ नहुन सक्छ, त्यति चाहिँ फिल्डमा वर्कआउट के अरे चाहिँ अध्ययन नगरेको हुन सक्नुहुन्छ। अहिले बोल्दैन हुँदैन नि। आज न्यायालय चलाइरहिसकेको सुशीला कार्की जस्तो मान्छेले त यो देशमा चलाउन सक्ने अवस्था देखिएको छैन भने सबैबाट समाधान हुँदैछ भन्ने छैन। हाम्रो तिनवटा चारवटा लेयर बनाएर यो यसरी संशोधन गरौँ, यस्तो तरिकाले टेक्निकल अपनाउँ, यो तरिकाले हामी देश र जनता सुरक्षित गर्न सक्छौँ भन्ने एउटा बाटोमा बस्नु पर्यो। अर्को कुरा आज मैले एउटा के चाहिँ कुरा महसुस गरेको छु भने अहिले यहाँसम्म आइसक्दा पनि मैले एउटा न्युज भेटेको थिएँ। अहिले इन्डियाको र अमेरिकाको लडाइँका कारण नेपालमा ठुलो द्वन्द्व हुँदैछ फेरि पनि, किनभने उहाँ एउटा पक्ष नेपालमा आफ्नो सेना तयार गर्ने, अर्को पक्ष आफ्नो सेना तयार गर्ने, अर्को पक्ष के चाहिँ उ गरिरहेछ भने तिब्बत फ्री तिब्बतको चाहिँ आन्दोलन यहाँबाट सुरु गर्ने भन्ने पनि देखिया छ। बजारमा हल्ला बढिआएका हुन्, त्यो हल्लाको पछि हामी नलागौँ। हामीले नेपाली जनता र नेपाली नागरिक र नेपाललाई कसरी सुरक्षित गर्न सक्छौँ, नेपालको धर्मलाई कसरी सुरक्षित गर्न सक्छौँ, के के गर्दा चाहिँ सुरक्षित हुन सक्छ भनेर हामीले त्यो खोज्नुपर्ने अवस्था हुन्छ उमेश सर। अब यही अवस्थामा गयो, यही अवस्थामा चाहिँ हामी त र मको अवस्था र पाखुरा सुर्गासुर्गी गर्ने हो भने को बाँच्छ को मर्छ ठेगान छैन। अहिले भएको विकृति जुन विसङ्गति छ, यो विसङ्गतिलाई कसरी चाहिँ नियन्त्रण गर्ने भन्ने कुरामा कसैमा चासो छ त सर अहिलेसम्म? तपाईँ हेर्नुहोस् त, न सरकारमा बसेकोलाई त्यो चासो छ। आज तपाईँलाई म भन्नुपर्छ यत्रो ठाउँ जल्यो, हाम्रो सञ्चार मन्त्री कहाँ जानुभयो थाहा छ त? मलाई कान्तिपुर हेर्न जानुभयो, अरू जलेका छैनन् सर। पहिला उहाँ कान्तिपुर गएर हेर्न जानुभयो। हेर्नुहोस् त उहाँले गरेका विकृति। उहाँहरूले त अहिले त के गर्नु पर्थ्यो भने ल छानबिन हामीबाट गरौँ, स्रोत नखुल्या सम्पत्ति हामी राष्ट्रियकरण गर्छौँ अनि मन्त्री बन्छौँ भन्नु पर्थ्यो पहिलो। उहाँहरूले त्यो गर्न सक्नु भएन। दोस्रो, सुशीला कार्कीले के भनिदिनु भयो भने पहिला चाहिँ उहाँले के भन्नुभयो भने प्रधानमन्त्री नभन्दै उहाँले दुईवटा शब्द बोल्नुभयो। एउटा राजीनामा दिएर हुँदैन, कारवाही भोग्नुपर्छ भन्नुभयो, उहाँले गर्न सक्नु भएन। दोस्रो, भ्रष्टाचार 5 दिनमा नियन्त्रण गर्छु भन्नुभएको थियो, 5 दिनमा सकिन्छ भन्नुभएको थियो, कहीँ सुरु नै गर्न सक्नु भएन। उहाँलाई सुरु गर्ने अधिकार पनि छैन फेरि, किनभने उहाँले यो संविधान मानिरहँदा उहाँ सुरु गर्ने कहीँ पनि अधिकार छैन। उहाँलाई अहिले भनेको चाहिँ 84को चुनाव 82मा गर्ने अधिकार मात्रै हो।
भनेपछि हामी सम्हालिएनौँ भने अर्को ठुलो भयानक र भयावह स्थितिमा हामी पुग्छौँ।
हामी त्योभन्दा नि खतरनाक अवस्थामा छौँ। तपाईँ सम्हालिने भन्दा पनि एक ठाउँ बसेर निष्कर्ष निकालिहाल्नुपर्छ। यो धेरै समय छैन हामीसँग, तत्कालै निकाल्नुपर्छ।
यदि गरिएन भने
यी गरिएन भने हामी ठुलो सङ्कटमा छौँ। यो सङ्कटलाई समाधान नगर्ने भने अर्को कुरा, धर्मले पनि हाम्रो देश जोगाउन सक्छ सर। अहिले तपाईँलाई मैले भनिरहँदा मलाई तिनवटा कुरा चाहिँ भन्न मन लाग्यो। आज ज्ञानेन्द्र सरकारको सवारीका घटनालाई हेरेको छु मैले, र तिनवटा कोटियम जुन एउटै व्यक्तिले गरेको छ त्यो नेपालको लागि विनाशकारी हुन्छ। र काली बाबाले आएर खोर्सानीको हवन पशुपतिमा गर्नुहुन्न भनेर हामीले भन्यौँ, हामीले त्यसको विरोध गऱ्यौँ, हरेक मान्छेलाई फोन गऱ्यौँ त्यो कुरामा। आज त्यो खोर्सानीको हवन भएको कति दिनमा घटना घट्यो सर? हेर्नुहोस् त, घटनाक्रम गर्नुहोस् त।
जम्मा त्यो कोटी होम सिद्धिएको 3 दिनमा नेपालमा विध्वंस भएको छ सर। यो धार्मिक स्थलमा जे पाए त्यही नगरौँ न भन्यौँ हामीले। आज हामीले धर्मलाई ख्यालख्याल नगरौँ है भनिरहेका छौँ सर। अहिले पनि हामी के भन्छौँ भने तपाईँहरू ख्यालख्याल नगर्नुहोस्, तपाईँहरू सुध्रिनुहोस्, सुध्रिनुहोस्। अब विकल्प भनेको दुईवटा छ सर। अब उहाँहरू दलहरू सुध्रिनु होला जस्तो त मलाई लाग्दैन, उहाँहरू सुध्रिनुहुन्न। अब यही अवस्था गयो भने केही दिनभित्रै सही सेनाले देश लिनुपर्छ, केही दिनभित्रै। किनभने त्यो यो अव्यवस्थित समाज जसरी भड्किरहेछ, जसरी असुरक्षित भइरहेछ, त्यसलाई सुरक्षित पनि त दिनुपर्ने होला नि, होइन र सर? होइन? राज संस्था, जनता र सेनाको एउटा टिम बन्नुपर्छ। राज संस्था र जनताको सेनाको टिम बनेन भने देशले ठुलो क्षति बिहोर्नेछ। यो क्षतिको आँकडा हामीले गर्न सक्दैनौँ। आज प्रचण्डजीले कुर्लिरहनु भएको छ, आज शेरबहादुरजी कुर्लिरहनु भएको छ, आज चाहिँ तपाईँको ओलीजी कुर्लिरहनु भएको छ, आज माधव कुमार नेपालजी कुर्लिरहनु भएको छ। उहाँहरूको कुर्लाइमा हामीलाई केही भएन। हामीलाई
अब आशा र भरोसा भनेको नेपाली सेना।
नेपाली सेना, राज संस्था र नेपाली जनता। र यदि हामी नेपाली जनता बन्न सकेनौँ भने हामी मासिन्छौँ। यो धर्मले रक्षा गरोस्, हरेक मान्छेलाई सद्बुद्धि दियोस्, होइन?
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक हार्दिक धन्यवाद छ।
यो हस्, धन्यवाद।